मन्त्रीज्यू, तपाई आएको 8 महिनाको अवधिमा 3वटा डिजी फेर्न किन आवश्यक पर्न गयो? प्रत्येकबाट करोडौँ डिल भयो भन्ने सुनिन्छ, के त्यो सत्य हो?
आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु, दिन चाहन्छु, सप्रमाण लिएर कारवाही गर्ने तहसम्म आउनुहोस्। काठमाडौँको फोहोरको समस्या विकराल थियो। काठमाडौँ मात्रै होइन, विराटनगर, जनकपुर लगायतका, वीरगञ्ज लगायतका सबै ठुला सहरहरूमा फोहोर मैलाको समस्या जिउका त्युँ छ। त्यसकारण अहिले हामीले सोचेको यो सरकारको प्राथमिकता के हो भने जहाँ फोहोर मैलाको यथोचित व्यवस्थापन हुन्न त्यो पहिलो शर्त हो, त्यस पछाडि मात्रै अरू कार्यक्रमहरूलाई त्यहाँ लानुपर्छ भनेर फोहोर मैला व्यवस्थापनलाई पहिलो शर्त पनि बनाएका छौँ। र सहरी विकास मन्त्रालयले म आएपछि चाहिँ यो स्थानीय विकास मन्त्रालय खारेज भइसकेपछि त्यहाँ भएको फोहोर मैला व्यवस्थापन प्राविधिक स्रोत केन्द्र भन्ने एउटा थियो काम गर्ने संस्था, सङ्घीयता सँगसँगै त्यो खारेज भयो। खारेज भएपछि त्यसको सङ्घीय तहमा सबै पालिकाहरूमा अथवा नगरपालिका, नगर उन्मुख गाउँपालिकाहरूमा फोहोर मैला जहाँ धेरै सञ्चित हुन्छ त्यस्तो ठाउँमा काम गर्ने एउटा केन्द्रीय कोअर्डिनेसन गर्ने बडी भएन भनेर मन्त्री स्तरको निर्णयले एउटा फोहोर मैला प्राविधिक सहायता केन्द्र भनेर हामीले मन्त्रालय स्तरमा गठन गरेका थियौँ। फागुन 26 गतेको क्याबिनेटको निर्णयले त्यसलाई एप्रुभ गर्यो कि त्यो एउटा ठुलै संस्थाको रूपमा डेभलप गरेर त्यसैभरि प्राविधिक सहायता दिने, ठुला ठुला प्राविधिक सहायता सँगसँगै गरिने कामहरू गर्ने, पूर्वाधार बनाइदिने, पूर्वाधार मात्रै होइन, कुन प्रकारको फोहोरलाई कसरी विसर्जन गर्ने, कुन साइजको फोहोरलाई कुन टेक्नोलोजीद्वारा विसर्जन गर्ने भन्ने सम्मका प्राविधिक सहायता दिन फोहोर मैला सहायता केन्द्र यसले कन्सेप्ट गऱ्यौँ र यो आर्थिक वर्षको बजेट सँगसँगै आउने आर्थिक वर्षको बजेट सँगसँगै आएको छ र ONM गरेर त्यो एउटा सङ्गठनको संरचना बन्ने प्रक्रियामा छ। र त्यसपछि देशैभरि यसले स्थायी रूपमा फोहोर मैला सहायता केन्द्रको काम गर्नेछ भन्ने कुरा मान्यज्यूहरूलाई म विश्वास दिलाउन चाहन्छु। र काठमाडौँमा महिनौसम्म नउठेको फोहोरको सन्दर्भमा सहरी विकास मन्त्रालयले गरेको केही प्रयासको सन्दर्भमा यो हाउसमा मान्य सदस्यहरूले कैयौँ कुराहरू प्रश्न गर्नुभयो, प्रशंसा गर्नुभयो, त्यो पनि म धन्यवाद व्यक्त गर्दै मैले केही कुरा भन्न चाहन्छु कि यो जब हामी यो मूलपानीको ल्यान्डफिल साइटबाट हामी सिस्टोल गयौँ। सिस्टोलमा 2 वर्षको लागि ल्यान्डफिल साइट बनाइएको थियो। 2 वर्षको लागि बनाएको ल्यान्डफिल साइटमा करिब 17 वर्ष फोहोर खसाइराख्यो। त्यसको वैकल्पिक व्यवस्था बञ्चरे डाँडामा स्थायी sanitary landfill site recovery centre बनाउने भन्ने प्लान थियो। विविध कारणले त्यो भएन। र म सहरी विकास मन्त्रालयको नेतृत्व लिएर आउँदै गर्दाखेरि बञ्चरे डाँडामा काम भइरहेको साइटमा पनि काम सोलो थियो, काम हुने अवस्था थिएन। स्थानीयले तमाम अवरोधहरू गरेका थिए। स्थानीय जनतासँग प्रत्येक खेप प्रत्येक इन्टिटीले सम्झौता गरेको थियो, तर त्यो सम्झौता पल्टाएर कार्यान्वयन गरिएको थिएन। त्यही कारणले साइटमा काम गर्न डिस्टर्ब थियो, कामै हुने अवस्था थिएन। त्यसकारण स्थानीय तहको जनताहरूसँग हामीले सम्झौता गऱ्यौँ, क्याबिनेटमा लगेर त्यसलाई एप्रुभ गऱ्यौँ, त्यसपछि त्यसको केही जिम्मेवारी थप्यौँ। त्यसपछि बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटलाई असार मसान्तसम्म सक्ने, त्यसको लागि अहिले भइरहेको एक्सेसको बाटोलाई स्तर उन्नति गर्ने, आगामी दिनमा डेडिकेटेड फोहोर मैला बोक्ने बाटो बनाउने र बञ्चरे डाँडामा साइन्टिफिक विसर्जनको काम गर्ने। त्योभन्दा अगाडि पोल्युटर्स पे प्रिन्सिपल भनेर फोहोर मैलाको सन्दर्भमा बहुचर्चित सहरी क्षेत्रमा यो प्रयोग हुने जार्गन हो। त्यो भनेको के हो भने जब गाउँमा प्रत्येक मान्छेहरूले आफूले निकालेको फोहोर प्रकृतिमा विसर्जन गर्छन् भने त्यो गाउँ ग्रामीण बस्ती जहाँ व्यक्तिले आफूले उत्सर्जन गरेको फोहोरलाई एक्स्ट्रा सम्पत्ति, स्रोत, साधन र प्रयास लाएर विसर्जन गरिन्छ त्यो नगर। जस्तो काठमाडौँमा करिब करिब 1200 मेट्रिक टन फोहोर आज निस्किन्छ, त्यसलाई एक्स्ट्रा शक्ति लाएर हामीले विसर्जन गर्नुपर्छ। त्यही कारणले त्यसको लागि हामीले अहिलेसम्म पोल्युटर्स पे प्रिन्सिपल भन्दै आए पनि हामी जनताको बिचमा लान सकेनौँ। तिमीले फोहोर गर्ने हो र यो फोहोर गरेको विसर्जन तिम्रै पैसाबाट गर्नुपर्ने छ भन्ने कुरा यदि हामीले प्रभावकारी ढङ्गले भन्न सकेको भए प्रत्येक परिवारले घरबाट सबैभन्दा थोरै फोहोर निकाल्नुहुन्थ्यो। फोहोरलाई किचनमा स्रोतमै वर्गीकरण गर्नुहुन्थ्यो, सोर्समै इन सोर्स सेग्रिगेसन गऱ्यो भने सबभन्दा थोरै फोहोर आउँथ्यो। आज ल्यान्डफिल साइटमा जाने फोहोरमध्ये करिब करिब 80% फोहोर चाहिँ ल्यान्डफिल साइटमा जानै पर्ने थिएन, तर हामीले यो व्यवस्थित गरेनौँ।
तर त्यो गर्दै गर्दा कुन प्रकारको फोहोरलाई के गर्ने, के प्रविधि, के संस्था, त्यसको कसरी काम गर्ने, खरिद के गर्ने, कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि नगरेको कारणले एकातिर यो समस्या भयो। र 17 वर्ष सिस्टोलमा फोहोर खसाउँदै गर्दा स्थानीयका समस्याहरू, त्यहाँको जीवन, जनजीवन, त्यहाँको अवस्थाका बारेमा कहाली लाग्दो अवस्थाहरू, दुर्दशाहरू सिर्जना भए। त्यसलाई सम्बोधन गर्नको लागि अहिले हामीले व्यवस्थित प्रयासहरू गरेका छौँ। त्यहाँ बनाउने हस्पिटलको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले बनाएको नर्म्सको आधारमा 10 बेडको हस्पिटललाई यथाशीघ्र बनाउनको लागि 1 महिनाभित्र हस्पिटल कहाँ राख्ने भन्ने कुराको निर्क्योल सहितको प्राविधिक अध्ययन प्रतिवेदन ल्याउनलाई टोली बनाइदिएका छौँ। स्वास्थ्य मन्त्रालय, महानगरपालिकाको स्वास्थ्य विभाग, सहरी विकास मन्त्रालय, धुनीबेसी र ककनी पालिकाका प्रतिनिधिहरू राखेर। त्यसकारण आजसम्म त्यहाँ डाक्टर रहेनन्, अस्पताल रहेन, सिटामल रहेन, तर पुलिस र गोली रह्यो भन्ने कथाको पनि हामी अन्त्य गर्न चाहन्छौँ। त्यसै गरी ल्यान्डफिल साइटमा यसरी दुर्गन्धित छ, यसरी दुर्गन्धित छ, त्यसको स्थायी समाधानको लागि तत्काल 1 महिनाभित्र नासले प्रतिवेदन दिएको आधारमा त्यसलाई हामीले कुनै प्रकारको जैविक या अजैविक केमिकलद्वारा त्यसको त्यो गन्धलाई हटाउने काम गर्नेछौँ। त्यो महानगरपालिकाले गर्छ, हामीले सम्झौता गरेका छौँ। र त्यसपछि सिस्टोलको पोस्ट क्लोजको कामलाई पनि प्राथमिकताका साथ राखिएको छ। त्यो काम यद्यपि स्थानीय तहकै काम हो, तर सहरी विकास मन्त्रालयले लिड रोल ल्याएर हामीले काम गरेका छौँ। पञ्चरे डाँडा करिब करिब सम्पन्न भइसकेको छ। सेल 1मा हामीले फोहोर खसाइरहेका छौँ र त्यसलाई साइन्टिफिक विसर्जन गरिरहेको दृश्यहरू पनि अहिले काहीँ कतै सोसल मिडियामा देखिन्छ र त्यो एउटा राम्रो प्रयास भएको छ। स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहको सरोकारवाला प्रतिनिधि साथीहरू र विभिन्न राजनीतिक दलहरू, निर्वाचित जनप्रतिनिधिहरू र महानगरपालिका र सहरी विकास मन्त्रालयले निरन्तरको प्रयासबाट हामीले एउटा स्थायी समाधानमा गएर सिस्टोलको कथालाई पुनरावृत्ति नहुने गरी बञ्चरेमा फोहोर विसर्जनको प्रयास सुरु गरेका छौँ। र साउनको 1 गतेदेखि त्यसैभरि स्रोतमा फोहोरलाई सेग्रिगेसन गरेर थोरैभन्दा थोरै फोहोर चाहिँ त्यो ल्यान्डफिल साइटमा लाने प्रक्रियाका लागि स्थानीय तहले आफ्ना कार्ययोजना बनाउने कुरा पनि गर्नुहुन्छ भन्ने कुराको मैले विश्वास पनि लिएको छु। र यसरी काठमाडौँको फोहोरलाई हामीले विसर्जन गर्न सुरु गऱ्यौँ। यो फोहोर नउठ्नुका पछाडि यिनै थुप्रै सामाजिक, आर्थिक, त्यहाँका सामाजिक मुद्दाहरू, त्यहाँका जनताका मुद्दाहरू, त्यहाँका मर्काहरूका विषयहरूले यो इस्यु त्यहाँ गएको थिएन र अब स्थायी रूपमा समाधान भएको छ। र आगामी दिनमा काठमाडौँ महानगरपालिका मात्रै होइन, उपत्यकाका सबै 18वटा नगरपालिका, त्यसपछि आएर त्यसको पेरिफेरीमा अरू बाँकी 5वटा नगरपालिकाले फोहोर लानुहुन्छ त्यहाँ, ती सबैले फोहोरलाई स्रोतमा वर्गीकरण गरेको फोहोर मात्रै ल्यान्डफिल साइटमा लाने भन्ने कुरा तत्त पालिकाहरूले निर्णय गर्नुहुन्छ। त्यसो भयो भने त्यसले पनि स्थायी समाधान दिन्छ र त्यो सँगसँगै स्थानीय तहमा गएको कानुनलाई कम्प्याटिबल हुने गरी केही काम, केही रोल सहरी विकासले लिने गरी कानुन बनाउन पनि फागुन 26 को मन्त्री परिषदको बैठकले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयलाई सैद्धान्तिक सहमति पनि दिएको छ। त्यसको आधारमा कानुन पनि बनेपछि यसको स्थायी समाधानको भूमिका हुन्छ भन्ने कुरा मान्य सम्माननीय ज्यू मार्फत म मान्य सदस्यज्यूहरूलाई विश्वस्त गराउन चाहन्छु। र फोहोर मोहर हो, त्यसकारण बिग प्रोजेक्ट होइन, स्मल प्रोजेक्टमा पनि सम्भावना छ भन्ने कुरालाई पनि अलिकति उद्घोष गरेर जाउँ भन्ने कुरा मैले अनुरोध गर्छु। र अर्को मान्यज्यूहरूले सहरी सौन्दर्यता, मठ मन्दिर, सार्वजनिक सम्पत्तिको संरक्षणको कुरा उठाउनु भएको छ। सहरीकरण र विकास भने चाहिँ सम्पदाको विनाशबाट हुँदैन, सम्पदाको संरक्षण पनि एक प्रकारको विकास हो भन्ने कुरालाई आत्मसात गरेर काठमाडौँ उपत्यकाभित्र उपत्यका विकास प्राधिकरणले गरेको पाटो विस्तारका अभियानहरू, केही कामहरूलाई पनि एक प्रकारले त्यसलाई हामीलाई त्यसलाई व्यवस्थित गरेका छौँ। र अब व्यवस्थित अघि मान्यज्यूहरूले भने जस्तै सम्पदामा आधारित सहरहरूलाई रिजेनेरेट गर्ने, त्यसको एउटा रोल मोडल भक्तपुर नगरपालिका पनि छ, काठमाडौँ महानगरपालिकाले आफ्नो कुरा गर्न सक्छ, ललितपुर महानगरपालिका छ र यस्ता केही केही कथाहरूलाई जोडेर अर्बनको रिजेनेरेसनको कुरा हाउस पुलिङसँग जोडेर, त्यस पछाडि आएर यो सम्पदालाई संरक्षण गर्ने कुरासँग जोडेर केही काम गर्ने गरी प्लानिङ र काम चाहिँ पालिकाहरूले पनि गरिरहेको कुरा र त्यसलाई हामीले प्राविधिक सहायता, प्रक्युरमेन्टका कुराहरू र त्यसको यो लगानीका मोडालिटीका बारेमा चाहिँ सहरी विकास मन्त्रालयले सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो धेरैजसो कुराहरू जस्तो अघि नै भने हामीले पहिला 12वटा नयाँ सहर, 10वटा नयाँ सहरको कुरा गऱ्यौँ मध्य पहाडी लोकमार्गको आसपासमा। त्यसमा प्रत्येक सहर नयाँ सहरमा 1 लाख जनसङ्ख्या राज्यले लगानी गरेर बस्ती विकास गराउने र बाँकी 1 लाख मान्छेहरू आफै प्राइभेट सेक्टरले आफै आएर त्यसले पुल र पुसको फ्याक्टरले त्यहाँ बस्ती बसाउँछ भन्ने आधारमा कन्सिभ गरेका आयोजना हुन्। त्यहाँ हामीले लगानी त गरिरह्यौँ, तर लगानी छरिएर 53वटा नगरपालिका 53वटा सहर बन्ने अवस्था भयो। त्यही कारणले अहिले फोकस गरेर ती 53वटा अनगोइङ छँदैछन् र अहिले 10वटामा फोकस गरेर अलिकति काम देखिने गरी काम गर्नको लागि 10वटा यो नयाँ सहरमा लगानीलाई वृद्धि गरेका छौँ। म मान्यज्यूहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु र यो कुरा चाहिँ नयाँ सहरमा अरू कार्यक्रम स्मार्ट सिटीहरूमा भनिएका थिए तर काम चाहिँ गरिएको थिएन। 10वटा स्मार्ट सिटी 2076 कि 77 सालको 76 सालको चैतमा 10वटा स्मार्ट सिटी बनाउने भनेर केही कुरा भएको रहेछ। त्यहाँ 1-1 अर्ब रुपियाँ लगानी गर्ने स्मार्ट सिटीमा भन्ने कुरा त्यति बेलाको सरकारले गरेको रहेछ। तर चैतमा 10वटा स्मार्ट सिटी बनाउने 1-1 अर्ब लगानी गर्ने भन्ने कुरा क्याबिनेटले गर्यो। तर त्यसैको पैसा त्यसको लगत्तै पछि आएको बजेटमा ती नगरपालिकाहरूमा 1 अर्ब होइन 10 लाख रुपियाँ मात्रै राखियो र स्मार्ट सिटीको बारेमा खासै कामहरू अगाडि बढेन, अध्ययनको काम बाहेक। त्यसकारण ती स्मार्ट सिटीहरूलाई पनि हामीले स्मार्ट भनेको के सेन्समा स्मार्ट, कसरी स्मार्ट र कसरी कसरी गर्ने, प्राइभेट सेक्टरले लगानी गर्न सक्छ या सक्दैन, सहर सरकारले मात्रै बसाउँछ कि बसाउँदैन भन्ने जस्ता तमाम विषयहरूलाई हामीले त्यसको निराकरण गर्दै त्यसका बारेमा पनि काम प्राथमिकतामै छन्। तर स्मार्ट सिटीको बारेमा लगानी नभएको कारणले काम भएन भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब यो कानुन चाहिँ कानुन बनाउने प्रक्रिया हो। त्यसकारण प्रक्रिया चाहिँ क्याबिनेटसम्म आउने पनि थुप्रै प्रक्रिया हुन्छ। क्याबिनेटबाट पार्लियामेन्टमा आउँदाखेरि पनि ती प्रक्रिया पुरा गर्न पर्ने भएको भएर जस्तो यो नगर विकास कोषलाई हामीले एउटा कर्पोरेसनमा लाने कुरा, अधिकार सम्पन्न बागमतीलाई ऐनद्वारा बनाउने कुरा, राष्ट्रिय सहरी नीति, युटिलिटी करिडोर, राष्ट्रिय सहरी विकास ऐन, यी विषयहरू चाहिँ यथाशीघ्र नै हामीले नीतिलाई त पार्लियामेन्टमा लिइरहन पर्दैन, तर बाँकी चाहिँ यही सेसनमा ल्याउनको लागि हामीले काम करिब करिब अन्तिम चरणमा पुर्याएको कुरा चाहिँ मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र वर्ल्ड हेरिटेजको संरक्षण हुन्छ, यो पनि मैले भनिहालेँ। र कतिपय मान्यज्यूहरूले पुराना कुरा निकाल्नु भएको छ, जस्तो कतिपय ठाउँका बस पार्कका कुरा लगानी गरेर काहीँ त्यो लगानी अब एक्जिट हौँ भन्ने कुरा हुँदैन, तर उहाँहरूले निवेदन हालेर मेरो बहुवर्षीय थियो भन्ने कुराको दावा गरेको कुरा कानुन सम्मत छ कि छैन भन्ने कुरालाई चेक गर्नको लागि अनुरोध गर्छु। यति कुरा गरिसकेपछि अरू बाँकी सघन सहरीको जुन पर ठुलो नगरपालिकाको लेभलमा छनौट भएर सघन सहरीमा कति इन्भेस्टमेन्ट गर्ने, कति वर्षमा काम गर्ने भनेर त्यही बेला तोकिएको छ। तोकिएका सघन सहरीका कार्यक्रमहरू हामीले एक्जिट त्यो फेज सकिएपछि मात्रै एक्जिट हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र कतिपय मान्यज्यूहरूले ERMC या अरू कुनै कम्पनीको बारेमा कुरा गर्नुभएको छ। कुनै पनि कम्पनी खरिद कानुनमा के कुरा लेखिएको छ भने कुनै कम्पनीलाई मुद्दा लाग्यो र मुद्दा चल्दैछ भने त्यसलाई कालो सूचीमा राखिन्छ। कालो सूचीमा राखेकै आधारमा उसलाई कामकाजबाट वञ्चित गर्न मिल्दैन जबसम्म ऊ अन्तिम फैसलाबाट ऊ दोषी हो या होइन भन्ने कुराको निर्केल हुँदैन। त्यसकारण दोषी हो या होइन भन्ने निर्क्योल अदालतमा मुद्दा चल्दै गरेको बखत नहुने भएको भएर कालो सूचीमा राख्दै गर्दा कानुनले त्यो खरिद कानुनकै व्यवस्था अनुसार ती सबै कम्पनीहरूले आफूले खरिद प्रक्रियामा भाग लिने, प्रतिस्पर्धामा भाग लिने गरेका हुन्छन् र त्यसै सन्दर्भमा कुनै कम्पनीको नाम ल्याएर मान्यज्यूहरूले गरेका कुराहरूको सन्दर्भमा पनि यही कुरा भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा तथ्यसहितका कुराहरू, प्रमाणसहितका कुराहरू, दाबीसहितका कुराहरूले सुनेका भरमा होइन, ती कुराहरू ल्याएर दाबी प्रमाणित गर्ने गरी आफ्ना आरोपहरूलाई सम्मानित सदनमा राख्नुभन्दा अगाडि आउनको लागि म चुनौती दिन्छु कि यी कुनै कुनै विषयमा उहाँहरूले उठाएका प्रश्नहरूमा के भएको थियो, के भएको थियो, योजना छनौट रकममा कलममा भएको थियो कि भन्ने कुरा हिजो अस्ति उहाँहरूले त्यसो गर्नुभएको थियो भने पनि आजबाट त्यस्तो भएको छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तर आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु।
दिन चाहन्छु, सप्रमाण लिएर कारबाही गर्ने तहसम्म आउनुहोस् भनेर म चुनौती दिन चाहन्छु यी विषयहरूमा। र बाँकी रह्यो, मैले धेरैजसो विषयहरूलाई सम्बोधन गरिसकेँ। मान्यज्यूहरूले डिपिआर भएका आयोजनाहरूमा कार्यक्रमहरूलाई राख्दा खर्च कम हुन्थ्यो भन्ने कुरा एकदम ठिक हो, किनभने सहरी विकास मन्त्रालयसँग त सबैभन्दा पहिले त प्लानै हुनु पर्यो नि, प्लान हुनु पर्यो, प्रोग्राम हुनु पर्यो, डिपिआर हुनु पर्यो, योजना ब्याङ्कमा प्रविष्ट हुनु पर्यो र प्रविष्ट भएका योजनाहरू क्रमशः त्यो कार्यान्वयनमा जाने हो भने कामलाई सजिलो हुन्छ, डुप्लिकेसन हुँदैन, विवाद हुँदैन र मान्छेले खल्तीका योजना, पहुँचका योजना भन्ने कुरा पनि हुँदैन। बरु सम्मानित यो संसदले लाई म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले केही व्यवस्था गरेको छ, त्योभन्दा बाहिर आयोजना छनौटको स्ट्यान्डर्ड मापदण्ड बनाउन यदि आवश्यक लाग्छ भने मान्यज्यूहरूले त्यो काम गर्नको लागि अनुरोध गर्छु र सरकारको तर्फबाट मैले त्यसमा पुरापुर सहयोग र फेसिलिटेटरको काम गर्न पनि म प्रतिबद्ध छु भन्ने कुराको अनुरोध गर्न चाहन्छु। यति कुरा गरिसके पछाडि मेरो विचारमा फुस्को छाना विस्थापन अनि एकीकृत बस्तीको कुरा छ। सन्थाल बस्तीमा, उर्लाबारीमा सन्थाल बस्ती बनाउने, त्यो एकीकृत बस्ती बनाउने भन्ने अगाडिको सरकारकै कुरा हो। नगरपालिकाले जग्गा दिए पनि त्यहाँ जग्गा अधिकार जग्गा त्यो तपाईँको कब्जा गरेर बसिरहेका छन् मान्छेहरू, जो उहाँहरूसँग लाल पूर्जा छैन, तर उहाँहरूले त्यो जग्गा प्राप्त गर्न दिनु भएन। त्यहाँ धेरै ठुलो पोलिटिकल इस्यु पनि उठ्यो र सन्थालहरूले त्यसो गरेर बस्ने कुराको पनि त्यति इच्छा गर्नु भएन। हाम्रो मन्त्रालयको टोली फिल्डमै गएर दिन रात बसेर हेरेको पनि थियो र सन्थाल बस्ती करिब करिब अब त्यो जग्गा प्राप्ति नभइसके पछाडि क्रोनिक आयोजना भएको छ। त्यसले टाइमको त ओभररन गरि नै सकिसकेको छ, अब कस्टको पनि ओभररन हुने स्थिति छ। त्यस कारणले एकपटक यो टर्मिनेट हुनुभन्दा अगाडि त्यहीँको जनप्रतिनिधि मान्यज्यूहरूलाई सन्थाल बस्ती बनाउने या नबनाउने भन्ने कुराको अगुवाई गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो सरकारको तर्फबाट हामी बनाउन प्रतिबद्ध छौँ। र अर्को कुरा एकीकृत बस्तीहरू र दलितहरूको वर्गीकरणको कुरामा जो गरिब छ, जो दलित छ, त्यसको जग्गै छैन। जहाँ जग्गै छैन जनता आवासको कार्यक्रम प्रभावकारी भएन, बस्ती विकासको पनि कार्यक्रम प्रभावकारी भएन। त्यही कारणले नगरपालिकाहरूसँग साझेदारीमा मिलेर संयुक्त आवासको माध्यमबाट उस्तै समुदायलाई एकै ठाउँमा राख्ने अभ्यासबाट केही काम गर्न सकिन्छ कि भन्ने कुरा गरेका छौँ। र मैले आज होइन अलि पहिले उठेको खास गरी राउटेहरूको जातिको लागि अधिकारको कुरा के के को कुरामा उठिरहेको विषयमा पनि आवासको हक राउटेहरूको पनि हक हो। त्यसकारण यो संविधानको मौलिक हकलाई कार्यान्वयन गर्ने अभियान भनेर राउटेहरूलाई आवासभित्र ल्याउने प्रयास स्वरूप हामीले फिल्डमा गएर पनि कतिपय कुरा गऱ्यौँ र त्यसो कार्यविधि पनि बनाएका छौँ। र उहाँहरूलाई मोबाइल एकपटकमा 3टा घर बनाउने, 3वटा ठाउँमा घर बनाएर उहाँहरूलाई मोबाइल घरमा सारेर थोरै आवासभित्रको अभ्यासमा ल्याउने प्रयास स्वरूप सहरी विकास मन्त्रालयले केही प्रयास गरेको छ। त्यसमा उहाँहरूसँग पुरापुर कन्साइन ल्याएका छौँ हामीले, ताकि उहाँहरूले उहाँहरूको कल्चरमा जहाँ बस्नुभएको छ त्यो ठाउँमा आफ्नो परिवारको कोही सदस्य गुमाउनु भयो भने त्यहाँबाट उहाँहरू बसाइ सर्नुहुन्छ। बसाइ सर्ने कारणले गर्दा अर्को ठाउँमा घर बनाउने र त्यो आगो लाउने चलन भएको कारणले हामीले त्यस्तो मोबाइल घर अर्को ठाउँमा पनि उहाँहरूको कन्साइन अनुसार बनाउने, प्रत्येक पटक दोस्रो ठाउँमा सरेपछि तेस्रो ठाउँमा पहिलो घर लगेर राखिदिने गरी त्यसमा केही कार्यविधि, त्यसका व्यवस्थाहरू, कार्यक्रमहरू गरेका छौँ। र त्यसको आधारमा वन मन्त्रालयसँग कानुन बाजिन्छ कि त्यसको कन्साइन लिनुपर्छ भन्ने मन्त्री परिषदको एउटा सल्लाह भएको कारणले राउटेहरू खास गरी वनमा बस्नुहुन्छ, वन क्षेत्रमा, तर उहाँहरू घना वनमा होइन खुला क्षेत्रमा बस्ने भए भएर त्यो कानुन पनि त्यति धेरै आकर्षित हुन्न। वनसँग सहमति लिएपछि आउने यही वर्षबाट हामीले काम गर्नलाई एग्रेसिभली काम अगाडि बढाएका छौँ। राउटेहरूलाई आवासमा ल्याउनेदेखि राष्ट्रपतिलाई आवासमा ल्याउनेसम्मको काम चाहिँ सहरी विकास मन्त्रालयको हो। दलितका घरदेखि प्रधानमन्त्रीका घरसम्म बनाउने काम पनि यसैको हो।
सभामुख महोदय मार्फत सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न, सधैँभरि विकासका ठुला काम जति ERMC वा सिधै जोडिएको फर्मले मात्रै किन पाउँछ? पाउनुको कारण के हो? ERMC कालो सूचीमा परेको कम्पनी हो। सिधै काम दिँदाखेरि त्यस मन्त्रालयबाट हालै मात्रै करोडौँ रुपैयाँको 51वटा प्याकेज 30% कमिसन लिएर दियो भन्ने सुनिएको छ। यो के हो मन्त्रीज्यू? मन्त्रीज्यू, तपाईँ आएको 8 महिनाको अवधिमा 3वटा डिजी फेर्न किन आवश्यक पर्न गयो? प्रत्येकबाट करोडौँ डिल भयो भन्ने सुनिन्छ, के त्यो सत्य हो? एकजना बोहरा ठरको आयोजना प्रमुख भएर आउँदाखेरि मन्त्रीलाई मोटो रकम बुझाएर आएको सञ्चार माध्यममा आएको छ। त्यसको व्यवस्था ERMC ले गर्यो भन्ने सुनिन्छ, के हो मन्त्रीज्यू? धन्यवाद।
माननीय श्री विमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। भर्खरै गङ्गा मान्यले उठाएको प्रश्नसँगै सम्बन्धित छन्। हालै करिब 51वटा सघन सहरी विकासका परामर्शका कामहरू 30% कमिसन लिई जथाभावी झोले फर्महरूलाई सम्झौता गरेको कुरा बाहिर आएको छ। यो एक महिनाभित्र काम गर्ने गरी यो सकिन्छ कि सकिँदैन, म मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। ERMC भन्ने फर्मको विशेष अदालतमा मुद्दा रहेको कुरा जानकारीमा आएको छ। मन्त्रालयले त्यही फर्मलाई भएभरको काम दिनुको कारण के हो र मन्त्रालयले ERMC 15देखि 20 अङ्क बढी दिएर सेटिङमा 58 करोडको काम दिएको कुरा बाहिरिएको छ। यो कुरा सत्य हो कि होइन, मन्त्रीज्यू जवाब चाहन्छु। मन्त्रालयले बजेट विनियोजन गर्दा समानुपातिक वितरण भएको छैन। देशका सबै भूभाग र सहरले बराबरी बजेट पाउने हकबाट किन वञ्चित गर्नुभयो?
माननीय श्री गिरिराजमणि पोखरेल।
सभामुख महोदय, मैले स्पष्टीकरण भन्दा पनि मन्त्रीज्यूको कुरा सुने, खुसी लागेको छ। अझै धेरै मैले बुझ्नुपर्ने र वाच गर्नुपर्ने एउटा कुरा सुझाव दिन चाहन्छु। म निर्वाचित भएको महोत्तरीको गौशाला नगरपालिकाले DPR तयार गरी बजेट माग गरेको थियो, परेको छैन। तर मन्त्रालयको कार्यक्रमहरू हेर्दाखेरि 135वटा योजनाको DPR बनाउन 28 करोड रकम छुट्याएको रहेछ। अब त्यो गौशालामा इन्जिनियरिङ कलेज मध्य प्रदेशको छ, आयुर्वेद कलेज छ, खोल्सा खहरे धेरै छन्, त्यहाँ जोड्न एउटा रिङ रोडको जरुरी छ। नगरपालिका आफैले अध्ययन गरेर पठाएको परियोजनालाई यदि माथिबाट मान्यता दिने हो भनेदेखि हाम्रो खर्च बच्दछ र नयाँ कार्यक्रम जान सक्छ। त्यस्तै किसिमले भङ्गाहा नगरपालिका खोल्सा खहरेहरूको बिचमै छ। त्यसकारणले हामीले बरु सहरी विकास मन्त्रालयले कन्सल्टेन्सी मार्फतबाट काम गर्ने भन्दा पनि तलपट्टिका सरकारी प्रयोजनमै काम भएका।
माननीय श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री मन्त्री सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ भनेर संविधानमै लेख्या छ। सहरी मन्त्रालयले योजना छनौट मापदण्ड बनाउँदा सङ्घीय संसदका सदस्य कसैसँग तपाईँ सल्लाह गर्नुभयो, आफै मनोगत रूपमा तर्जुमा गर्नुभयो, हामीलाई थाहा भएन। एमाले ल्याएको फुस्को छानो हटाउने कार्यक्रम निरन्तर छ भन्नुभयो, मैले बजेटमा देखिनँ। कति घरका लागि कति बजेट विनियोजन गर्नुभएको छ? आवासको हक सुनिश्चितता गर्ने कुरा गर्नुभयो, पहिला त्यसको तथ्याङ्क छ, कहिलेसम्म गर्नुहुन्छ? नगर विकास कोषलाई कम्पनी बनाउने, हाउस पुलिङ कानुन बनाउने, युटिलिटी कोरिडोरको कानुन ल्याउँछु भन्नुभयो, कहिलेसम्म? धन्यवाद।
माननीय श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। राजधानी लगायत घना सहरमा प्रदूषण, सडक जाम, खानेपानी अपराध, खुल्ला जग्गा अभाव समस्या बढ्यो। काठमाडौँ उपत्यका भूकम्पीय जोखिमको 11औं स्थानमा रहेको र 8-10 वर्षमा आउने ठुला भूकम्पमा परेर यहाँका धेरै मानिस आधाभन्दा बढीको मृत्यु हुने पनि विज्ञहरूको दाबी छ। अब काठमाडौँ उपत्यकामा बसाइसराई हुने रोक्नु जरुरी छ। यसकारण सहरी विकास मन्त्रालयले 1-2 लाख जनसङ्ख्या अट्ने 150-200 ठाउँमा सहर विकास गर्ने योजना बनाउनु जरुरी छ। काठमाडौँ उपत्यकाको आउटर रिङ रोडको बजेट दाङ उपत्यकामा एकीकृत आवासमा सरकार आफैले गर्ने गरी स्थानान्तरण गर्नु जरुरी छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास र सम्पर्क कार्यालय ललितपुरमा होइन, सम्बन्धित प्रदेशमा बनाउनु जरुरी छ। यी विषयमा मन्त्रीज्यूको विचार के छ? म त अब मन्त्री नहुने भयो, नबन्नु होला। धन्यवाद।
माननीय श्री लीला देवी सिटौला।
सम्माननीय सभामुख मार्फत म माननीय सहरी विकास मन्त्रीज्यूलाई एउटा जिज्ञासा राख्न चाहन्छु। मन्त्रीजीले सहरी विकास मन्त्रालयको क्षेत्र अधिकारको व्याख्या गर्दै धेरै जिज्ञासाहरूको जवाब दिने प्रयास गर्नुभयो। मन्त्रीजी, मेरो एउटा जिज्ञासा छ, विकास भनेको घर महल निर्माण गर्ने, योजना ल्याउने मात्रै हो कि सभ्यता र संस्कृति, सुसंस्कृति पनि विकाससँग जोडिन्छ? म यहाँलाई जिज्ञासा राख्न चाहेँ। मन्त्रीजीले एउटा पत्रकारको अन्तर्वार्तामा भन्नुभएको थियो, यति धेरै उपत्यकावासीको फोहोर व्यवस्थापन गर्ने पैसा कहाँ जान्छ भनेर पत्रकारले प्रश्न गर्दा यहाँको मुखले उत्तर दिनुभएको थियो, यो व्यक्तिका खल्टीमा जान्छ भनेर। म यहाँलाई सोध्न चाहन्छु, जनताको पैसा भ्रष्टाचार गरेर व्यक्तिको
माननीय श्री नारायण मरासिनी।
सम्माननीय सभामुख महोदय, बडो राम्रो सिस्टमका साथ LMBS entry गरेर योजनाहरू आएका छन् भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको छ। तर स्याङ्जा जिल्लामा क्रमागत योजनाहरू थुप्रै काटिएका छन्, ती योजनाहरू पुरा गर्नु पर्दैन। मेरै निर्वाचन क्षेत्रका 4वटा गाउँपालिकामा सहरी विकासका योजनाहरू निल छन्। कि यसरी नै हचुवाका भरमा योजनाहरू छनौट गरेर समाजवाद प्राप्त हुन्छ? माननीय मन्त्रीज्यू, उत्तर अपेक्षा गर्दछु।
माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख मार्फत म माननीय मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। धनकुटाको पाखरीबास नगरपालिकाको टिपिआर भइसकेको छ, त्यो स्मार्ट सडक बनाउने त कहिले बन्छ? त्यसै गरिकन धनकुटा नगरपालिका पनि स्मार्ट सडक बनाउने योजना थियो, त्यहाँ पैसा छैन, त्यो बन्छ बन्दैन? त्यसै गरिकन महालक्ष्मी नगरपालिकाको बस स्ट्यान्डको निम्ति डिपिआरमा जम्मा 6 करोडले बन्न तयार भएको अहिले पैसा थोरै छ, त के हुन्छ? त्यसै गरिकन पाखरीबास नगरपालिका बस स्ट्यान्ड बनाउनका निम्ति बहुवर्षीय योजना परेको थियो, धमाधम बन्दै थियो, अहिले पैसा थोरै देखिन्छ, यो कसरी बनाइन्छ भनेर माननीय मन्त्रीज्यूको म राम्रो ढङ्गले जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, नागरिक सुरक्षित आवास कार्यक्रम काटिएको छैन भन्नुभयो, तर यसलाई किताबमा हेर्दा कहीँ देखिँदैन, प्रश्न पारिदिनुहुन्छ कि कहाँनिर छ? यो एकदम इफेक्टिभ कार्यक्रम हो, प्रभावकारी कार्यक्रम हो र स्थानीय सरकार समेत यसमा सहभागी हुने कार्यक्रम हो। यसले नतिजा दिएको छ सभामुख महोदय। म मन्त्रीज्यूसँग प्रश्न हुन चाहन्छु। अर्को, उर्लाबारी नगरपालिका वडा नम्बर 8 को एकीकृत सन्थाल बस्तीमा नगरपालिकाले जग्गा उपलब्ध गराएको भनेर भनिन्छ, मन्त्रालय र नगरपालिका बिचको यो दोहोरी के हो मैले बुझ्न सकिनँ। यो योजना सञ्चालन हुन्छ कि यो फ्रिज हुन्छ? मैले मन्त्रीज्यूको जवाब चाहेँ। नगर विकास कोषको नयाँ ढङ्गबाट सञ्चालन गर्ने कुरा राम्रो छ, यो कहिलेबाट हुन्छ? म जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री भूपेन्द्र थापा। माननीय श्री भूपेन्द्र थापा। माननीय श्री भूपेन्द्र थापा। माननीय श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न, तपाईँको यो टाउन डेभलपमेन्ट फन्डको कन्सेप्ट चाहिँ राम्रो कन्सेप्ट छ, यसलाई कानुन ल्याएर छिटो अगाडि बढाउनु। यो सरकारले विभिन्न ठाउँमा यसरी चाहिँ बजेट छरिराख्दाखेरि तपाईँहरूको मोडल टाउन र एउटा चाहिँ सकिन्छ 7वटा प्रदेशमा 7वटा मोडल टाउन, अब एउटा कमसेकम बागमतीमा मात्रै भए पनि एउटा मोडल टाउनको रूपमा तपाईँले डेभलप गर्न सक्नुभयो, त्यहाँ अलिकति बढी पैसा राखेर यो कसरी बन्छ सहर भनेर अरूलाई पनि देखाउने ढङ्गको यस्तो एउटा चाहिँ सोच भएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तो हाउस पुलिङ गर्ने कन्सेप्ट जुन छ त्यसमा चाहिँ अलि ऐतिहासिक सहरहरू जस्तो पाटन जस्तो, ललितपुरको चापागाउँ भनेको उपत्यकाको सबभन्दा पुरानो सहर हो। त्यहाँ रहेका धरोहरहरूलाई एज it is राखेर हाउस पुलिङ गरेर त्यहाँ चाहिँ नयाँ खालको सहर बनाउन सक्ने कन्सेप्ट पनि वास्तवमा संसारभरि त्यस्ता कन्सेप्टहरू छन्। त्यस्तो पाटनमा गर्न सकेला, भातगाउँमा गर्न सकेला, असनमा गर्न सकेला अथवा चापागाउँमा गर्न सकेला, यस्तो खालको चाहिँ मोडल एउटा चाहिँ नि प्रोग्राम लिएर सरकार अगाडि आउन सक्यो भने उपलब्धि पनि भयो जस्तो देखिन्थ्यो, अरूलाई पनि।
माननीय श्री दिला सङ्ग्रौला पन्त।
सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सहरी क्षेत्रबाट उत्पादन हुने फोहोर मैलाको उचित व्यवस्थापन गरी फोहोरलाई मोहर बनाउनेतर्फ मन्त्रालयको के कार्ययोजना छ? जनता आवास कार्यक्रम अति विपन्न सीमाङ्कित वर्गलाई लैजाने भन्नुभएको छ, कति यो वर्ग लाभान्वित भए? स्मार्ट सिटी बनाउने योजना भन्नुभएको छ, राम्रो हो। स्मार्ट सिटी भन्दा बित्तिकै त्यो सहरीकरण, यातायात, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा पनि पर्छ। स्मार्ट मोडेल सिटी बनाउने कुन मोडेल अपनाउनु भएको छ? कुनै मोडेल छन् कि? यत्तिकै मात्रै हो, जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री राजबहादुर बुढा छेत्री।
सम्मान्य सभामुखज्यू, यो स्मार्ट सिटीको कार्यक्रम हटाइएको छ। ठुलो स्मार्ट सिटीको कार्यक्रम देखिएन, त्यो फेरि समावेश हुन्छ कि हुँदैन? राकम कर्णाली नयाँ सहर 10वटा मध्य पहाडी लोकमार्गमा पर्ने सहरको यो ल्यान्ड पुलिङको कार्यक्रम किन अगाडि बढेन? जनताको जग्गा होल्डमा राखिएको छ। र मान्य मन्त्रीज्यूले भन्नुभयो पुराना योजनाहरू कटाइएको होइन हटाइएको भन्नुभयो, यो के भनेको हो? यो अधुरा छन् ती कार्यक्रमहरू, हटाउन नहुने हो। र अर्को कुरा, कारणवश कुनै सांसदहरूको घर कुनै नगरपालिकामा पर्यो भने त्यो नगरपालिकाभित्र त्यो मन्त्रालयबाट योजना पार्न मिल्छ कि मिल्दैन? मान्य मन्त्रीज्यूलाई प्रश्न।
माननीय श्री केदार सिग्देल।
सम्माननीय सभामुखज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। कार्यक्रम तथा बजेट तयारीका बखत मन्त्रालयमा निवेदन गर्न जाँदा नगरपालिकाका मात्र कार्यक्रम समावेश गर्ने भनियो र निवेदन नै लिइएन। तर अहिले मन्त्रीज्यूले कतिपय गाउँपालिकामा पनि बजेट राख्नु भएको छ। सांसदहरूलाई यसरी किन छक्काइयो मन्त्रीज्यू? दोस्रो कुरा, विगत केपी ओली सरकारको पालामा सघन सहरी कार्यक्रम परेर निर्माणाधीन अधुरा तनहुँ जिल्लाका शुक्लागण्डकी भीमाका कार्यक्रमहरूलाई किन हटाउनु भयो मन्त्रीज्यू? र तेस्रो कुरा, ठुला सहरका फुटपाथ, अन्डरपास र फ्लाइओभर पैदल यात्रीका सुविधाको लागि हो कि व्यापारका लागि हो? पैदल यात्रीहरूलाई सुविधा दिन र सहरी सौन्दर्यता बढाउनको लागि आगामी वर्ष के के योजना छन् मन्त्रीज्यू? धन्यवाद।
माननीय श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले स्थानीय तह र प्रदेशमा फुसको छाना हटाउने सुरक्षित नागरिक आवास कार्यक्रम पठाएको छु भनेर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, 3 लाख घरहरूमध्ये कतिवटा पठाउनु भएको छ? अहिले यहाँ जवाब दिनुहुनेछ। त्यस्तै बडो गौरवका साथ उपत्यकाभित्र बनाइने 4वटा नयाँ सेटेलाइट सहरहरू विगतमा केही काम भएन छ, मैले क्याबिनेट फाइल पुर्याएको छु भन्नुभयो। अघिल्लो सरकारले डिपिआर गरेर भौतिक विकास समिति मार्फत पास गरिसकेको विषयवस्तु भयो। 11 महिना बित्यो, 11 महिनामा बल्ल बल्ल फाइल चाहिँ नि क्याबिनेट पुर्याए भनेर गौरव गर्नुहुन्छ। त्यो प्रश्न होइन, बन्छन् कि बन्दैनन्, नीति र कार्यक्रम र बजेटले सम्बोधन गरेको छैन भन्ने संसदको चाहना हो, सांसदजीहरूको माग हो। यो चाहिँ बताउनु पर्यो, मन्त्रीज्यूले स्पष्ट जवाब दिनु पर्यो, बन्छ कि बन्दैन, नीति र कार्यक्रम र बजेटले सम्बोधन गरेको छैन भन्ने कुरा चाहिँ उठाइएको हो। धन्यवाद।
माननीय श्री मायादेवी नेउपाने।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत आज मैले सहरी विकास मन्त्रीज्यूलाई जुन जवाफ दिइरहनु भएको छ उहाँलाई केही सुझाव तथा प्रश्न गर्न चाहन्छु। मेरो खासै धेरै छैन। म काठमाडौँको क्षेत्र नम्बर 4 को प्रतिनिधि हुँ। यो सहरलाई सुन्दर बनाउनको निम्ति यो सहरमा रहने राजकुलोहरू, मठ मन्दिरहरू, यसको निम्ति हरियाली वरिपरि चाहिन्छ कि चाहिँदैन, के कति व्यवस्था गर्नुभएको छ कुन कुन ठाउँमा, खास गरिकन म पशुपति क्षेत्र अनि त्यसपछि यो गुहेश्वरीतिर, महाबौद्धतिर अनि त्यसपछि अनि यो काठमाडौँ खाल्टोको वरिपरि र काठका जग्गाहरूलाई औँला देखाएको भरमा करोडौँ सम्पत्ति अवैध रूपमा कमाएको सम्पत्ति प्रयोग गरी ती जग्गालाई चाक्लाबन्दी गर्दै जग्गा भूमाफियाहरूलाई कहिलेसम्म रोक्नुहुन्छ मन्त्रीज्यू? अर्को कुरा, धोबी खोला कोरिडोरलाई तपाईँ निरीक्षण गर्न त जानुभयो, बाटो पनि बन्यो, तर व्यवस्थित छैन, हरियाली छैन, पार्क छैनन्, व्यायामशाला छैनन्, बच्चाहरू खेल्ने ठाउँ छैनन्, कहिलेसम्म त्यसलाई व्यवस्थित गर्नुहुन्छ मन्त्रीज्यू? अर्को कुरा, काठमाडौँभित्र रहेका सपिङ
माननीय श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, सघन सहरी अन्तर्गत सप्तरीको राजविराज 74कै बजेटमा परेको थियो, तर यसको कालो पत्र धमाधम काम चाहिँ यो स्थानीय चुनावको बेलामा भयो। के यो चुनावलाई टार्गेट गरेर मात्रै बजेट राखिएको थिएन होला? पक्कै पनि। र यसको कुनै समय सीमा मापदण्ड छ कि छैन, कि बजेट मात्रै हो सघन सहरीको सहरी मन्त्रालयले दिने? दोस्रो, एकीकृत बस्ती विकासका लागि मध्य प्रदेशको दलितलाई क्याटेगोरी छुट्याउनु पर्यो, जसमा अति दलितमा पनि अति विपन्न जातमा डुम, मेहतर, सरबरिया, मुसहर, खतबे, मोची अनि मात्र अरू जातलाई राख्नु पर्दछ भनेर मेरो मन्त्रीजीसँग आग्रह छ। र त्यसै गरी सप्तरीको कञ्चनरूप नगरपालिका र सप्तकोशी नगरपालिका मध्य पहाडी र लोकमार्गसँग जोडेको दुईटा मार्गसँग जोडेको हुँदा पनि सघन सहरीमा नपर्नुको कारण के हो? पहुँचै नपुगेको हो कि जस्तो लाग्छ मलाई। र अर्को, ठेक्का लिँदा 40 देखि 50% सम्ममा बिलोमा लिने अनि काम गर्ने, त्यसको गुणस्तर कस्तो होला, यसको केही मापदण्ड हुन्छ कि हुँदैन भनेर मन्त्रीजीसँग मेरो जिज्ञासा। त्यसै गरी पहुँचको आधारमा सुविधा पाउनेलाई होइन, प्राथमिकताको।
माननीय श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न, धेरै विकासका अलावा पनि पहिलो अवस्था देखिएको राजधानीको फोहोर व्यवस्थापनमा वर्षौंदेखि समस्या देखिँदै आएको छ। त्यसको निम्ति दिगो समाधानतर्फ योजना के राख्नु भएको छ मन्त्रीज्यू, र कहिले सुरु हुन्छ, यसको जवाब चाहियो। धन्यवाद।
माननीय श्री रेणुका गुरुङ।
सामान्य सभामुखज्यू मार्फत मान्य सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न छ। नेपालको सहरी क्षेत्रको विकास कार्यक्रमलाई अगाडि बढाउने भौतिक पूर्वाधार निर्माणका बजेट विनियोजनमा किन विभेद गरियो? आगामी आर्थिक वर्षमा भूमिहीन एवं आवासविहीन नागरिकका लागि 1 लाख घर निर्माण तथा हस्तान्तरणका लागि आधार तथा मापदण्डहरू के के छन्? साथै काठमाडौँ उपत्यकाको फोहोरलाई दिगो रूपमा व्यवस्थापनको लागि आगामी वर्षमा के कस्ता वैज्ञानिक प्रविधिहरू अवलम्बन गर्ने मन्त्रालयको योजना छ? किनकि यो बञ्चरे डाँडा त स्थायी उपाय होइन। अनि अर्को यो मन्त्रीज्यूले भन्नुभयो अनुसार हेर्ने हो भने त आयोजना नपरेको सांसदहरूको क्षेत्रमा त के अविगत होला? स्पष्ट पारिदिनु हुन म सहरी विकास मन्त्रीज्यूलाई आग्रह गर्दछु।
माननीय श्री सरला कुमारी यादव।
सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। घना बस्ती भएको सहरपालिकाहरूमा अहिले शुद्ध पानी र फोहोरको उचित व्यवस्थापन जटिल हुँदै गएको परिप्रेक्ष्यमा यस क्षेत्रमा ठोस कार्यक्रम र योजना आएको छैन, यसको लागि कस्तो पहल हुँदैछ? अर्को प्रश्न, देशको राजधानी महिनौदेखि फोहोर व्यवस्थापन गर्न नसकेर सडकमा नाक छोपी हिँड्नुपर्ने अवस्था थियो। सिसडोल र बञ्चरे डाँडावासीहरूको माग नयाँ होइन, त्यसलाई यस बजेटमा यथोचित सम्बोधन गर्न सकेको देखिएन। स्थानीयवासी र सरकारबीच हालै भएको सहमतिले बजेटमा संशोधन गर्नुपर्ने देखिएको छ। यस्ता क्षेत्रमा मन्त्रालयको र सरकारको दूरगामी सोच कस्तो छ? धन्यवाद।
माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, मैले जुम्लाबाट एउटा मात्रै योजना दिएको थिएँ, अधुरो जिल्ला सभा थियो, त्यो परेन। 4-5 वटा योजना परेका छन्। या त उहाँको पार्टीका कार्यकर्ताले दिया हुनुपर्छ या त कमिसन खाएर दिया हुनुपर्छ। हस्, धन्यवाद।
माननीय श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख मार्फत म मान्य मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। मैले नवलपरासी, पूर्वी नवलपरासीको कुरा उठाएको थिएँ। त्यहाँ भोटे, मुसहर, थारूहरू सधैँ नारायणीमा माछा मारेर जीवन निर्वाह गर्छन्। तिनीहरू बस्न नसकेर पुरानो पुनर्वास भनिन्थ्यो बस्ती विकासको जमिनमा र कतै जङ्गलमा बसिरहेका छन्। तिनीहरूलाई ल्याएर सहरी यो बस्ती पनि बसाल्ने र एउटा सहर पनि बनाउने सुरु गरे हुन्छ कि भनेर मैले जिज्ञासा राखेको थिएँ, अनुरोध गरेको थिएँ मन्त्रीज्यूलाई। त्यो खै कतै आउन सक्यो कि पर्छ कि भनेर जिज्ञासा राखेँ।
अब माननीय सहरी विकास मन्त्री श्री रामकुमारी झाँक्रीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यू मार्फत केही मान्य सदस्यज्यूहरूले उठाएका छु। सबैभन्दा पहिले सुरक्षित नागरिक आवास र जनता आवासकै कुरा उठ्यो। सुरक्षित नागरिक आवास र जनता आवास कार्यक्रम सशर्त प्रदेश र स्थानीय तहमा गएको कार्यक्रम हो भनेपछि सङ्घीय सरकारको रातो किताबमा छापिँदैन भन्ने कुरा कम्तीमा मान्य मन्त्री भएको मान्छेहरूले चाहिँ थाहा पाउनु पर्थ्यो होला भन्ने लाग्छ। किनभने त्यो सशर्त प्रदेशमा गएको प्रदेशको सञ्चित कोषमै जान्छ पैसा, स्थानीय तहमा गएको स्थानीय तहकै सञ्चित कोषमा जान्छ। त्यसो गर्दा कति घर धुरीलाई के गरिए भन्ने तथ्याङ्कको कुरा छ। यो सुरक्षित नागरिक आवास अन्तर्गत स्थानीय तहमा गएको, स्थानीय तहमा हामीले सङ्घीय सरकारले छानेको सङ्ख्या छ यो 1,89,230 सङ्ख्या। त्यो मध्येको 52,292ले घर बनाइसकेका छन् र यो दायित्व फरफरा गर्न बाँकी छ र त्यो स्थानीय तहमा नै जान्छ। त्यसै गरी प्रदेश सरकारको हकमा प्रदेशमा सङ्घीय सरकारले गरेको कमिटमेन्ट छ 38,931, त्यो दायित्व चाहिँ प्रदेशमा सरेको। त्यहाँबाट पठाएको पैसा त धेरै 21 अर्बभन्दा धेरै खर्च भएको छ, तर प्रदेशमा नयाँ दायित्व सिर्जना भएको भएर 38,931 मध्ये प्रदेश सरकारसँग जसले जसले करार गर्नुभएको छ त्यो करारको दायित्व नसकिँदासम्म सङ्घीय सरकारको दायित्व रहन्छ र यो सशर्त कार्यक्रम हो, स्थानीय सञ्चित कोष र प्रदेशको सञ्चित कोषमा जान्छ भन्ने कुरा सुरक्षित नागरिक आवास, फुसको छाना विस्थापन र यो जनता आवास कार्यक्रम चाहिँ कन्टिन्यू छ भन्ने कुरा फेरि पनि निवेदन गर्न चाहन्छु। र अर्को कुरा यो भौतिक विकास समितिद्वारा काठमाडौँको इसान सहरको भौतिक योजना पास भएको थियो भन्ने कुरा चाहिँ बाहिर क्लेम गर्न त मिल्यो, तर यहाँ पार्लियामेन्टमा रेकर्डेड कुराहरूमा त मान्यज्यूहरूले क्लेम गर्न त्यति मिलेन। करिब 5 पटक बैठक बसेर मैले नै स्वीकृत गरेर क्याबिनेटमा लगेको हुँ। कति सिनका भाँचिया थियो त चाहिँ विचारै गरौँला, कति काम भएको थियो भन्ने कुरा त्यसमा म धेरै जान्न। जहाँ सबैभन्दा धेरै कन्टिन्यू कार्यक्रम छन् त्यहाँ अब यो कुराका लागि कुरा गरे जस्तो लाग्यो, मैले यति मात्रै कुरा गरेँ। र धेरैजसो मान्यज्यूहरूले उठाएका विषयहरू चाहिँ मा चाहिँ यो सघन सहरीको कार्यक्रम किन परेन हाम्रोमा भन्ने कुरा चाहिँ हामीसँग 293वटा नगरपालिका छन्। त्यो 293वटा नगरपालिकामा बस्ने जनताको सङ्ख्या भन्ने हो भने अहिले चाहिँ 78को सेन्ससले करिब 66% दिन्छ। तर त्यो यो सङ्ख्यालाई हामीले पहिला जनतालाई आधारमा राखेर इन्भेस्टमेन्टको मोडालिटी नगरपालिकामा बनाउनुपर्छ भन्ने सोचेको भएर 51वटा नगरपालिका पर्दै गर्दा सप्तरी जिल्लामा एउटा नगरपालिका परिसक्यो, किनभने राजविराजमा योभन्दा पहिले सघन सहरीको एग्रेसिभ कार्यक्रम पनि थियो, त्यही कारणले यो नपरेको हो। र क्रमशः एउटा जिल्लाबाट एक्जिट हुँदै हुँदै जाँदा क्रमशः ती जिल्लामा यो कार्यक्रम पर्ने स्वचालित प्रणालीको विकास गरौँ, त्यसका मापदण्ड, फर्मुला, इन्डिकेटर्सहरू, प्रिन्सिपलहरू डेभलप गरौँ भनेर हामीले काम गरेका छौँ। मैले यही कुरा अनुरोध गर्न चाहन्छु। र पहिले कन्टिन्यू भएका सघन सहरीका कार्यक्रमहरू जो अनबोर्ड छन् ती कार्यक्रमहरू कन्टिन्यू नै छन्, जो साल्वशाली हुन् ती कार्यक्रमहरू साल्वशाली कार्यक्रम चाहिँ कन्टिन्यू हुने कुरा भएन भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु।
र अब कसैले पनि मैले चिठी लेखेर गएर योजना हालेको थिएँ, त्यो चाहिँ मेरो कर्मागत थियो भनेर दाबीको आधारमा कर्मागत हुँदैन। कर्मागत हुने पनि प्रक्रिया हुन्छ होला, प्रक्रिया भएको कुरा चाहिँ मा गएका योजनाहरू कन्टिन्यू नै छन्। त्यसकारण किताब राम्रोसँगै पढ्न मैले अनुरोध गर्न चाहन्छु। अब योजना छान्दा विभेद भएको छैन मान्यजीहरू, सीमित साधनले असीमित काम गर्दा प्राथमिकतामा राखेर प्लानिङमा गर्नुपर्छ। त्यही कारणले हामीले अहिले 15औं पञ्चवर्षीय योजनालाई कन्टिन्यू काम किन गरेका छौँ भने जहाँ एकैचोटि सबैका निडहरूलाई हामीले पुरा गर्न सक्दैनौँ भने योजनामा राखेर क्रमशः गर्नुपर्छ भन्ने योजनागत विकासको अवधारणा पनि एउटा यो हो। त्यस कारणले म यसमा अनुरोध गर्छु। अब रह्यो प्रायःजसो फोहोर मैलासँग सम्बन्धित कुरा गर्नुभएको छ धेरै मान्यज्यूहरूले र दीर्घकालीन समाधानको उपाय के छ भन्ने कुरा गर्दै गर्दा सङ्घीयता आइसके पछाडि नयाँ संविधान जारी भएर सङ्घीयता आयो र एउटा स्थानीय दुईटा स्थानीय तहको चुनाव भइसक्यो, एउटाले कार्यकाल पनि पुरा गरिसक्यो र त्यसपछि सङ्घीयता आइसके पछाडि हामीले धेरै कानुनहरू जो संविधानको अनुसूची अन्तर्गत कसले कुन कुन दायित्व र जिम्मेवारी लिने भनेर संविधानको अनुसूचीमा व्यवस्था भएका व्यवस्थाहरूलाई कानुनद्वारा तलै हस्तान्तरण गर्यौँ र फोहोर मैलाको कामको व्यवस्थापनको काम चाहिँ स्थानीय तहलाई छ कानुन त।